त्रिभुवन विश्वविद्यालय त्रिवि कीर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानको स्तरोन्नतिको काम धमाधम भइरहेको छ। देशको एक मात्र मान्यता प्राप्त अन्तर्राष्ट्रिय क्रिकेट मैदानको भार थेग्दै आएको कीर्तिपुर मैदानमा 1.5 वर्षदेखि सुरु गरिएको पुनर्निर्माण र स्तरोन्नतिको काम अहिले अन्तिम चरणमा पुगेको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार मङ्सिर 1 गतेदेखि सुरु हुन लागेको नेपाल प्रिमियर लिग एनपिएलको खेलका लागि मैदान तयार पार्ने काम अन्तिम तयारीमा पुगेको छ। क्यानका प्रवक्ता विनयराज पाण्डेका अनुसार निर्माण कार्य अब अन्तिम चरणमा पुगेको छ। एनपिएल सुरु हुनु अघि सम्पूर्ण पूर्वाधार तयारी पूरा गर्ने हाम्रो लक्ष्य हो, पाण्डेले भनेका छन्। मैदान परिसरको प्याराफिटमा दर्शकका लागि सिट राख्ने काम पूरा भइसकेको छ। अहिले फ्लाइट लाइट जडान, मैदानको हरियाली मर्मत, क्रेज फेल्ने, तारजाली लगाउने तथा पार्किङ क्षेत्र निर्माणको काम तीव्र गतिमा भइरहेको छ। रङ्गशालामा 45 मिटर र 60 मिटर अग्ला गरी 30-30 टनका 6वटा हाइमास्ट पोलमा फ्लाइट लाइट जडानको काम भइरहेको छ। तीमध्ये 3वटा पोलमा लाइट जडान पूरा भइसकेको छ भने बाँकी 3मा काम सुरु भइसकेको क्यानले जनाएको छ। फ्लाइट लाइटको काम पूरा भएपछि क्यानले सम्भव भएसम्म एनपिएलको केही खेल राति खेलाउने समेत तयारी गरेको छ, जसले नेपाली क्रिकेटमा नयाँ युगको सुरुवात गर्ने अपेक्षा समेत गरिएको छ। गएको असोज 30 गते बसेको मन्त्री परिषदको बैठकले सहरी विकास मन्त्रालयको प्रस्तावमा कीर्तिपुर रङ्गशालाको गुरु योजना स्वीकृत गर्दै यसलाई राष्ट्रिय प्राथमिकताको आयोजना सूचीकृत गरेको थियो। गुरु योजना बमोजिम रङ्गशाला निर्माणका लागि करिब 10 अर्ब रुपैयाँ बजेट सुनिश्चित गरिएको छ। यो बजेट अन्तर्गत दोस्रो चरणमा दर्शक क्षमता विस्तार, इन्डोर प्रशिक्षण हल, मिडिया सेन्टर, खेलाडी आवासगृह र पार्किङ क्षेत्रको विस्तार गर्ने योजना समेत रहेको छ। हाल कीर्तिपुर क्रिकेट मैदानमा 10,000 दर्शक अट्ने क्षमता छ, तर गुरु योजना अनुसार विस्तारपछि यो क्षमता 25,000 पुर्याइनेछ। मैदानको आधुनिक स्वरूपले अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्न सहज वातावरण तयार गर्ने अपेक्षा समेत गरिएको छ। नेपालमा क्रिकेटको लोकप्रियता तीव्र रूपमा बढ्दै जाँदा यस्तो पूर्वाधारको आवश्यकता झनै महसुस भइरहेको छ। कीर्तिपुर मैदानमा भइरहेको स्तरोन्नतिको काम सम्पन्न भएपछि नेपालले भविष्यमा टेस्ट राष्ट्रहरूका साथ पनि खेल आयोजना गर्न सक्ने सम्भावना बढ्ने विशेषज्ञहरूको भनाइ छ। क्यानका अनुसार यो केवल मैदानको पुनर्निर्माण मात्र होइन, नेपाली क्रिकेटको भविष्य समेत निर्माण गर्नु हो।